नेपाल नगरपालिका संघले स्थानीय तहहरूले सुशासन र फोहोर मैला व्यवस्थापनलाई विशेष प्राथमिकता दिएर कार्य गरेमा स्थानीय तहको सुधार र व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग पुग्ने बताएको छ। जनभावना अनुसार सरोकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरेर जनप्रतिनिधिहरूले कार्य गरेमा स्थानीय तहका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउन सहयोग पुग्ने संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताउनु भएको छ। स्थानीय तहको निर्वाचन भएको 5 वर्षमा स्थानीय तहहरूले गरेका कार्यहरूको प्रशंसा गर्नुहुँदै संघका कार्यकारी निर्देशक देवकोटाले नयाँ जनप्रतिनिधिहरूले स्थानीय तहको समग्र विकास, समृद्धि र जनचाहना बमोजिम कार्य गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूको क्षमता विकासका लागि संघले आवश्यक तयारी गरिरहेको नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताउनु भएको छ।
नेपाल नगरपालिका संघले सम्पूर्ण नेपाल का 293वटै नगरपालिकाहरूका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य सचिवहरू सबैलाई सर्वप्रथम त नयाँ कार्यकालका लागि यो हार्दिक स्वागत गर्न चाहन्छु। र अब जनप्रतिनिधिज्यूहरूलाई वास्तवमा निर्वाचन हुने बित्तिकै आफ्नो कार्यभार ग्रहण गर्दा गर्दै विभिन्न प्रकारका कानुनी, त्यसै गरी विभिन्न प्रकारका ज्ञानको चाहिँ आवश्यकता पर्छ। त्यस कारणले नेपाल नगरपालिका सङ्घले चाहिँ यो नेतृत्व विकास पनि एउटा प्रमुख पाटो भएको हुनाले उहाँहरूको क्षमता अभिवृद्धि, नेतृत्व विकास, त्यसै गरी सहरी विकाससँग सम्बन्धित नीतिगत विषयमा विभिन्न रचनात्मक कामहरू गर्ने, तालिम दिने, अनुशिक्षण गर्ने, अनुसन्धान गर्ने कुराको लागि चाहिँ एउटा सहरी नीति तथा नेतृत्व विकास प्रतिष्ठान भन्ने स्थापना गरेको छ। त्यसैले विविध प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य राखिएको छ। अहिले हामी चाहिँ वास्तवमा त्यसैमा व्यस्त छौँ। जनप्रतिनिधिहरूलाई चाहिँ सर्वप्रथम उहाँहरूको आफ्नो क्लियर टिओआर, उहाँहरूको चाहिँ प्रष्ट संवैधानिक, कानुनी कस्तो प्रकारका चाहिँ जिम्मेवारीहरू छन् त ती जिम्मेवारीहरूलाई प्रष्ट रूपमा राखिदिनु आवश्यक ठानेर हामीले चाहिँ एउटा अनुशिक्षण कार्यक्रम, अभिमुखीकरण कार्यक्रमको चाहिँ डिजाइन गरेका छौँ। त्यसमा चाहिँ विशेष गरी नगर प्रमुखको जिम्मेवारी, उपप्रमुखको जिम्मेवारी, प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सुरुदेखि नै प्रष्ट रूपमा हामीले बुझाउन सक्यौँ भने पछि गएर त्यसमा समस्या आउँदैन। विगतमा हामीले के देख्यौँ भन्दाखेरि कतिपय अवस्थामा प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको बिचमा कसले के गर्ने, नक्सा पास गर्ने कसले, भनौँ न अन्य विभिन्न प्रशासनिक कुराहरूमा कहिले कहिले नगर प्रमुखहरूले गर्न खोज्ने, त्यसपछि नीतिगत कुराहरूमा चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ नि त्यसमा इन्टरफियर गर्ने प्रकारको पनि कुराहरू देख्यौँ। यद्यपि यो सबैतिर भएको होइन, कतिपय यस्ता अभ्यासहरूले गर्दा त्यहाँ समस्या उत्पन्न भयो। कतै नगर प्रमुख र उपप्रमुखहरूको बिचमा चाहिँ विभिन्न प्रकारका असमझदारीहरू भएका घटनाहरू पनि सुन्यौँ। त्यो विषय चाहिँ सुरुमै निराकरण हुनुपर्छ। त्यो हुनका लागि चाहिँ सबैको टिओआर, सबैको कार्य विवरण, सबैको जिम्मेवारी चाहिँ प्रष्ट रूपमा राखिदिन आवश्यक छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले त्यो प्रकारको कार्यक्रम चाहिँ नि डिजाइन गरिराखेका छौँ।
स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूको स्थानीय तहको समग्र विकास र समृद्धिका लागि कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कार्य गर्नुपर्ला त? नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा।
पहिलो कुरा भनेको त कानुनी ज्ञानको नै आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। त्यसमा सङ्घीयता के हो, सङ्घीयतामा स्थानीय सरकारको के अरे स्वरूप र संरचना कस्तो छ, हामी कहाँ कस्तो प्रकारको सङ्घीयता आएको छ नेपालमा, त्यसमा स्थानीय सरकारले अरू तहगत सरकारहरूसँग कस्तो प्रकारको समन्वय सहकारिता गर्नुपर्दछ र तिनै तहका सरकारको बिचमा समन्वय गर्नका लागि बनेका ऐनहरू कस्ता छन्, स्थानीय सरकारले कतिवटा कस्ता प्रकारका कानुनहरू बनाउन सक्छ र बनेका कानुनलाई त्यसलाई कार्यपालिकाबाट कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने जस्ता आधारभूत कुराहरू। अब यसै गरी नगरपालिकाले अब भनौँ न जनतालाई उनीहरूले तिरेको करको सही प्रतिफल स्वरूप सहज सेवा र सुविधा दिने प्रमुख दायित्व हो। त्यसमा चाहिँ नि फोहोर मैला व्यवस्थापनदेखि खानेपानी, सरसफाइ, त्यसै गरी शिक्षा, स्वास्थ्य, कृषि, वन सम्पूर्ण चिजसँग नागरिकको चाहिँ दैनन्दिन एउटा के अरे सेवा गाँसिएको छ। उहाँहरूलाई त्यो सेवाहरू लिनका लागि कुन प्रकारले सहज हुनसक्छ, कुन प्रकारले त्यो सेवा चाहिँ नि सबैको पहुँचमा पर्न सक्छ, कुन प्रकारले सेवा दिँदाखेरि सस्तो पर्न सक्छ, प्रभावकारी पर्न हुनसक्छ, यो सबै चिजहरूको जिम्मेवारी अब जनप्रतिनिधिहरूको काँधमा छ। त्यस कारणले यो कुरा हामीले बुझाउनु पनि पर्यो र त्यसको लागि त्यो ओरिएन्टेसन सबैमा प्रष्ट रूपमा हुनु पर्यो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालको संविधान अलि मिश्रित प्रकारको सङ्घीयता नेपालमा आएको छ। त्यसमा चाहिँ स्थानीय सरकारको पनि त्यत्तिकै महत्त्व छ जति सङ्घ र प्रदेश सरकारको छ। जनतालाई केन्द्रबिन्दुमा राख्ने, नागरिकहरू तीमध्ये पनि अझ विपन्न, अझ असहाय, अझ भनौँ न विभिन्न विकासको मूल प्रवाहमा पछाडि परेका वर्ग, जाति, लिङ्ग सबैलाई ध्यानमा राखेर इन्क्लुसिभ भनौँ न समावेशी प्रकारको विकासको अवधारणा ल्याउनु पर्दछ। त्यो विकासको अवधारणा ल्याउनका लागि के गर्ने त भन्दाखेरि सबै सरकारवालाहरूको कुरा सुन्नु पर्यो, सबैलाई योजना प्रक्रियामा सामेल गराउनु पर्यो। अब हामीले कानुनले नै प्रश्न गरेको छ, के अरे असारको 10 गतेभित्र स्थानीय सरकारले आफ्नो नीति कार्यक्रम बजेट पेश गर्नुपर्छ। अब त्यो नीति कार्यक्रम बजेट पेश गर्दाखेरि वडा भेलादेखि योजनाहरूको सङ्कलन गर्ने, योजनालाई प्राथमिकीकरण गर्ने र त्यसलाई नगरसभामा पेश गर्ने र त्यसलाई चाहिँ छलफलबाट अनुमोदन गर्ने र 25 गतेभित्र त्यसलाई चाहिँ असारको 25 गतेभित्र बजेट पास गर्नुपर्छ। त्यो बजेट पास गर्न नसकेमा भनौँ न त्यसमा राजस्व सङ्कलनको कुरा पनि हुने भयो र खर्चको जिम्मेवारी पनि, दुवै जिम्मेवारी स्थानीय सरकारलाई भएको हुनाले आर्थिक र विनियोजन ऐन भन्ने हुन्छ, यो दुवै ऐन पारित गर्नुपर्छ। यदि त्यो ऐन पारित गर्न सकेन, त्यो बजेट ल्याउन सकेन भने स्थानीय सरकारले गरेका सम्पूर्ण कामहरू अवैधानिक हुन जान्छन्। त्यो विषयमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू चनाखो हुनुपर्ने देखिन्छ। यद्यपि यो कुराहरू त्यहाँका प्रमुख प्रशासकीय अधिकृतहरूले, त्यहाँका अन्य कर्मचारीहरूले उहाँहरूलाई बुझाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। तथापि यो जिम्मेवारीको बारेमा आफैलाई बोध हुनुपर्छ, किनभने अहिलेको नगर प्रमुखहरू, अहिलेको गाउँपालिकाका अध्यक्षहरू उहाँहरू प्रमुख कार्यकारी हो त्यो नगरपालिकाको। त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको त प्रशासनको प्रमुख मात्रै हो। प्रशासनिक सहजताका लागि सङ्घ सरकारले त्यहाँ पठाएको हुन्छ र तिन तहको सरकारको बिचमा केही न केही समन्वय सहकार्यका लागि र स्थानीय स्तरमा भएको कुराको सबै जानकारी, त्यसको चाहिँ अन्य सरकारहरूसँगको त्यसको सामञ्जस्यता मिलाउनका लागि यो प्रशासनिक सहजताको लागि गरेको हो। यद्यपि नेपाल नगरपालिका सङ्घको संस्थागत धारणा त कस्तो छ भन्नुहुन्छ भने नगरपालिकाहरूले प्रमुख प्रशासकीय अधिकृत पनि आफै एपोइन्ट गर्न पाउनुपर्छ, आफै राख्न पाउनुपर्छ। के अरे विकसित मुलुकहरूमा हामीले अस्ट्रेलियामा देखेका छौँ, अमेरिकामा देखेका छौँ, विभिन्न मुलुकहरूमा चाहिँ सिइओ अथवा त्यहाँको चाहिँ प्रमुख कार्यकारीको रूपमा नगर प्रमुखहरूले चाहिँ प्रशासनिक सहजताका लागि, व्यवस्थित म्यानेजमेन्टका लागि चाहिँ आफ्नै कार्यकारी राख्नुहुन्छ र त्यो कार्यकारी अधिकृत त्यो कार्यपालिका अथवा त्यो चाहिँ संस्था नगरपालिकाप्रति जिम्मेवार हुन्छ। अब अहिलेको संरचनामा चाहिँ कस्तो छ भन्दाखेरि सङ्घ सरकारबाट पठाएको कर्मचारी स्वाभाविकै रूपले स्थानीय सरकारसित भन्दा सङ्घप्रति जवाफदेही हुने भयो। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा यो प्रकारका समस्याहरू पनि आए। यद्यपि अब यो अहिले जुन संरचना छ त्यसलाई अहिले आत्मसात गरेर अगाडि बढ्नुको विकल्प चाहिँ छैन, अर्को संरचना नआउँदासम्म, अर्को व्यवस्थापन नहुँदासम्म। तर यसमा चाहिँ दुवै पक्षले आफ्नो जिम्मेवारी बोध गरेर, दुवै पक्षले एकअर्कालाई सहयोग र सहकार्य गरेर चाहिँ जनतालाई दिने सेवा सुविधा सहज रूपले पुर्याउनका लागि गर्नुपर्ने दायित्व हो भन्न म ठान्दछु।
स्थानीय तहका कामहरूलाई व्यवस्थित, प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू लगायत सरोकारवाला निकायहरूबीच बढीभन्दा बढी सहकार्य र समन्वय आवश्यक भएको नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाको भनाइ छ।
नेपालमा जुन सङ्घीयताको हामीले अभ्यास गरिराखेका छौँ, त्यो सङ्घीयताको जग भनेको नै संविधानको धारा 232 ले भनेको तीन तहको सरकारको बीचमा सहकारिता, सहअस्तित्व र समन्वय हो। यो तीनवटा चिज अक्षुण्ण नभइकन हाम्रो सङ्घीयताले सङ्घीयताको प्रतिफल दिन सक्दैन। यो कुरा हामीले सबै तिनैवटा तहका सरकारका जननिर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरू, सम्पूर्ण राज्य व्यवस्था सञ्चालन गर्ने अन्य सबै अवयवहरू, सबै जो जो पनि यसका एक्टर हुनुहुन्छ उहाँहरूले यो कुरो बुझ्नु पर्यो। यसको अर्थ के हो त भन्दाखेरि एक्लै सबै काम गर्न सकिँदैन। त्यही भएर तीनवटा तहको सरकारलाई तीन थरीको जिम्मेवारी दिएको छ। यसमा यद्यपि जनताको नागरिक सरकारको सहज सेवा सुविधाको विषयमा चाहिँ स्थानीय सरकारलाई ज्यादा चाहिँ जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार फेल भयो भने त सरकारले दिने सेवा सुविधा सरकारै फेल हुन्छ। त्यसै कारणले पनि स्थानीय सरकारलाई चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था भनिएको छ। नेपालको संविधानले स्थानीय सरकारको एकपटक निर्वाचन भएपछि 5 वर्षसम्म त्यसलाई विघटन गर्ने प्रावधान छैन। त्यो एउटा दिगो सरकारको रूपमा छ। तर कुनै कारणवश त्यस्तै समस्या भयो भने प्रदेश सरकारलाई सङ्घले विघटन गर्न सक्ने कानुनी प्रावधान छ। अब सङ्घको त तपाईँ हामीले देखेकै छौँ अनस्टेबल प्रकारको, यद्यपि संविधानले त्यो परिकल्पना गरेको त छैन। यो बिचैमा चाहिँ के अरे अविश्वासको प्रस्ताव ल्याउने त्यसमा पनि विभिन्न प्रावधानहरू राखिएको छ। तैपनि हामीले देख्यौँ सङ्घमा चाहिँ त्यो प्रकारको अभ्यास हुन सकेन। भन्दाखेरि यो तिनै तहको सरकारको बिचमा एउटा स्टेबल गभर्मेन्ट र तीनवटा सरकारको बिचमा चाहिँ सहकारिता समन्वय राम्रो प्रकारको बनाउनु नै पहिलो आवश्यकता हो। यसको लागि चाहिँ सबैले सबैलाई सम्मान गर्ने, जस्तो कि स्थानीय हो, यो सानो हो तल्लो हो भनेर माथिल्लो सरकारले पनि हेर्नु भएन र स्थानीय सरकारले पनि अब हामी त सरकार भयौँ, हामीलाई त कोही पनि चाहिँदैन भन्ने यो किसिमको एउटा दम्ब पनि राख्नु भएन। किन राख्नु भएन भन्दाखेरि आखिरमा समग्रमा देश त एउटै हो। प्रशासनिक सहजताका लागि, जनतालाई सेवा सहज रूपले पुर्याउनका लागि प्रिन्सिपल अफ सब्सिडियारिटीका सिद्धान्तका आधारमा नजिकको सरकारले, नजिकको एउटा सरकारले चाहिँ जनतालाई सेवा दियो भने जनताले छिटो पाउँछ, जनताका समस्या पनि छिटो सुनिन्छन् भन्ने आधारमा स्थानीयले गर्न सक्ने काम माथिल्लोले गर्ने होइन भन्ने आधारमा यो अवधारणा संसारभरि आएको हो। त्यही कारणले गर्दाखेरि उनीहरूले बढी जिम्मेवारी पाएको हो। यसको मतलब त्योभन्दा महत्त्वपूर्ण जिम्मेवारीहरू ठुल्ठुला देशका यो गौरवका योजनाहरू, समग्र राष्ट्रलाई प्रभाव पार्ने विषयहरू, समग्र राष्ट्रको सुरक्षाका विषयहरू, मौद्रिक नीतिहरू, सन्धि सम्झौताहरू, समग्र चिज त फेरि सङ्घ सरकारले गर्नु पर्यो नि, किनभने त्यो त एउटा राष्ट्र त नेपाल हो। त्यस कारणले यो आफ्नो दायित्व बुझ्नु पर्यो। र प्रदेश सरकारले पनि, प्रदेशले फेरि वडा वडामा गएर 2 लाख 4 लाखको कामहरू गर्ने यस्तो पनि देखियो। यो पनि एकदम सङ्घीयताको विकृतिको रूपमा आएको छ। यसलाई पनि मैले सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। यो एकदमै गलत भयो र यदि यो प्रकारको कुरा फेरि पनि दोहोरियो भने न स्थानीय सरकारले राम्रो पर्फर्मेन्स दिन सक्छ न प्रदेशले दिन सक्छ। प्रदेशलाई औचित्य छैन, यसले राम्रो काम गर्न सकेन भन्ने चौतर्फी आलोचना उठ्नुको कारण एउटा यो पनि हो। यद्यपि मैले यो प्रदेश सरकार चाहिन्न भन्ने पक्षमा छैन, किन हामीले सङ्घीयतालाई अङ्गीकार गरिसकेका छौँ। प्रदेश सरकारले राम्रो भूमिका खेल्ने हो भने समग्र प्रदेशभित्रको लागि एउटा ठुला योजनाहरू, अन्तरपालिकाको बिचमा समन्वय गर्ने र पालिकाहरूलाई व्यवस्थित गर्नका लागि आवश्यक संविधानले भनेअनुसारका कानुनहरू बनाउने, लोकसेवा आयोगको व्यवस्थापन भनौँ न, अरू विभिन्न प्रकारका जुन प्रकारको एउटा भूमिका दिइएको छ। 21वटा एक्सक्लुसिभ राइट भनेको कम होइन नि, 22वटा स्थानीय सरकारलाई छ, 21वटा प्रदेशलाई छ। यो चिजलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने त प्रदेशको ठुलो भूमिका छ नि। तर प्रदेशको एक्सर्साइज गर्न नसक्ने अनि हामीले भूमिका भएन भन्ने यो चाहिँ वास्तवमा यो अरण्य रोदन बाहेक केही पनि होइन। त्यस कारणले गर्दाखेरि आफ्नो भूमिका चिनौँ, आफ्नो हैसियत बुझौँ। त्यसै कारणले त्यो किसिमले गऱ्यौँ र आफ्नो आफ्नो भूमिका गऱ्यौँ भने मलाई लाग्छ सङ्घीयताको भविष्य उज्जवल छ।
स्थानीय तहमा देखिएको फोहोर मैला व्यवस्थापनको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि के गर्नुपर्ला त भनी हामीले नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटालाई सोधेका छौँ।
एउटा सहरमा नागरिकलाई स्वच्छ हावा लिन पाउने, सफा वातावरणमा बस्न पाउने, पानीदेखि लिएर जुन आधारभूत स्वास्थ्य सरसफाइका कुराहरू पाउने एउटा नैसर्गिक अधिकार हो, त्यो मौलिक हकमा पनि त्यसलाई व्यवस्था गरिएको छ। र स्थानीय सरकारको 22वटा जुन एकल अधिकारहरू छन्, जसलाई एक्सक्लुसिभ राइट भनिन्छ अङ्ग्रेजीमा, त्यो हेर्नुभयो भने पनि त्यहाँ आधारभूत स्वास्थ्य र सरसफाइ, खानेपानीको जिम्मा स्थानीय सरकारलाई नै दिएको छ। अब सामान्यतया बुझाइमा अहिले यहाँले पनि भन्नुभयो कि फोहोर मैला व्यवस्थापन भन्दाखेरि हामीले यो देखिने सोलिड वेस्ट म्यानेजमेन्टको मात्रै बढी चर्चा गरेका छौँ। यद्यपि नगर सफा हुनका लागि फोहोर मैला व्यवस्थापनमा खालि हामीले अहिले भन्ने गरेको जुन नगरमा थुप्रिएका फोहोर मात्रै फोहोर होइनन्, त्यसमा चाहिँ हामीले ब्ल्याक वाटर र ग्रे वाटर भन्ने गरेका छौँ। यो जुन तपाईँको मानव मलमूत्रको व्यवस्थापन जुन दिशाजन्य लेदो छ, जसलाई सेप्टिक ट्याङ्कमा विशेष गरी धेरै ठुला सहरहरूमा चाहिँ र तराईका सहरहरूमा चाहिँ ढलको उचित प्रबन्ध हुँदैन र त्यो सेप्टिक ट्याङ्कमा मानव मलमूत्रको विसर्जन हुने गर्छ। त्यसलाई व्यवस्थापन गर्ने अर्को ठुलो चुनौतीको रूपमा आएको छ। यो फेरि सेप्टिक ट्याङ्क नै दिगो व्यवस्थापन र सस्तो प्रविधि हो भनेर संसारभर प्रमाणित भइसकेको छ। बङ्गलादेश जस्तो, भारत जस्तो, पाकिस्तान जस्तो ठुल्ठुलो जनसङ्ख्या भएको हाम्रै छिमेकी मुलुकहरूमा पनि यसलाई प्रमुख प्राथमिकताको रूपमा राखेर ठुल्ठुला साझेदार संस्थाहरूले त्यहाँ काम गरिरहेका छन्। नेपालमा पनि हामीले यसलाई प्रमोट गर्नका लागि, किनभने ढलको व्यवस्थापन कति खर्चिलो छ र कति समस्या यसले दियो भन्ने त बागमती विष्णुमती देखेरै हामीले थाहा पाइसक्यौँ। ढललाई त तत्काल रोक्नुपर्छ भन्ने विषयमा जागरण गर्नका लागि हामीले चाहिँ धेरै साझेदारहरूसँग सहकार्य गरेका छौँ। हामीले 5वटा नगरपालिकाको त यो सेप्टिक ट्याङ्कको ट्रिटमेन्ट प्लान्टको नमुना बनाउने काम पनि 5वटा नगरपालिकाको गरिसक्यौँ। वालिङ नगरपालिकाले त त्यो ट्रिटमेन्ट प्लान्ट बनाइ पनि सकेको छ, भन्दाखेरि अरू नगरपालिकाले बनाउने चरणमा छ। अहिले प्रदेश राजधानी विराटनगरदेखि धनगढीसम्म सबै ठुला सहरहरूलाई पनि हामीले यो सहयोग गर्नका लागि हामीले चाहिँ एमओयु गरिसकेका छौँ। भन्दाखेरि यो फेरि दोस्रो पाटो हो। अब तेस्रो पाटो ढल के अरे अन्य जुन सिवेज जुन भनिन्छ हामीले, अब दिशाजन्य बाहेकको अन्य जुन भान्साको पानी, रेन वाटरको पानी जुन अरू नगरमा पानीको फोहोर पानीको व्यवस्थापन गर्नुपर्ने चुनौती छ, त्यो पनि तेस्रो महत्त्वपूर्ण। यसरी समग्रमा यो तिनैवटा चिजहरूलाई व्यवस्थित गर्न सकियो भने मात्रै नगर सफा हुन्छ। अब फोहोर मैला व्यवस्थापनलाई दिगो रूपमा समाधान गर्नका लागि दुई तिनवटा कुरा आवश्यक छ। मैले उदाहरण दिन्छु, बेल्जियममा 11वटा नगरपालिका मिलेर यो इन्टरम्युनिसिपल कोअपरेसन भन्ने अवधारणा छ, अन्तर्नगर सहकार्य। एउटा मात्रै नगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न ठुलो धनराशिको खर्च भयो, त्यसै गरी अर्को नगरपालिकाले गर्दाखेरि फेरि त्यस्तै खर्च भएको हुनाले समग्र मिलेर त्यो इन्भेस्टमेन्ट एकै ठाउँमा राखेर त्यही जनशक्तिलाई प्रयोग गर्ने र त्यसमा एउटा उनीहरूले बेग्लै कम्पनी खोलेका छन्, त्यसमा फोहोर मैलालाई कम्पोस्टिङ गर्न सकिने, गल्ने फोहोरलाई कम्पोस्ट गर्ने, मल बनाउने, नगल्ने खालको फोहोरलाई वेस्टबाट इनर्जी बनाउने, यो प्रकारको, अनि रिसाइकल हुन सक्नेलाई रिसाइकल गरेर नयाँ चिजवस्तु बनाउने गर्दाखेरि यो इकोनोमी अफ स्केलका हिसाबले पनि ठुलो लार्ज स्केलमा काम गर्दाखेरि लागत कम हुन गयो र समाधान पनि दिगो भयो। यस कारणले हाम्रो पनि काठमाडौँ उपत्यकामा यो सम्पूर्ण नगरपालिकाहरू मिलेर महानगरसहित एउटा दिगो समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गरियो भने लागत पनि कम हुन्छ र यसको दिगो समाधान पनि हुनसक्छ, किनभने एउटै नगरपालिकाको मात्र समस्या यो होइन।
स्थानीय तहका जनप्रतिनिधिहरूले पूर्वाधार विकास, सामाजिक विकास, खानेपानी तथा सरसफाई, सुशासन, सूचना प्रविधि, सेवा प्रवाह लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरेमा स्थानीय तहको समग्र सुधारका लागि सहयोग पुग्ने नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाको भनाइ छ।
खानेपानी, स्वास्थ्य जस्ता चिजहरू, विपद व्यवस्थापन, यी चिजहरू चाहिँ यद्यपि स्थानीय सरकारको भूमिकामा राखिए पनि यो एक्लै स्थानीय सरकारले सम्पूर्ण अभिभारा पुरा गर्न सक्दैन। यसले सुनिश्चित गर्नुपर्छ, यसले अगाडि बढाउनुपर्छ, तर त्यसमा होस्टेमा हैसियत चाहिँ सङ्घ र प्रदेश सरकारले पनि गर्नुपर्छ। त्यसै कारणले प्रदेश र सङ्घ सरकारको एकल अधिकारमा पनि र साझा सूचीमा पनि, संविधानको जुन साझा सूची छ त्यसमा पनि फेरि यो चिज सबैको जिम्मेवारीमा राखिएको छ। त्यस कारणले अहिले स्थानीय सरकारहरूले एक घर एक धाराको नारा ल्याएर धेरै नगरपालिकाहरूले त्यो कामहरू पनि गरे, धेरै गाउँपालिकाले पनि त्यो कामहरू गरे। अब यसलाई तर त्यसलाई ठुलो स्रोत साधनको नेपालको भौगोलिक विकटता, एउटा असमानता, नगरहरू पनि थुप्रै प्रकारका प्रकृतिका ठुला साना भएको हुनाले पानीको स्रोतको पनि समस्या भएको हुनाले यो एक्लैले यो पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ साझा प्रयास चाहिन्छ तिनै तहको सरकारको र अन्य जस्तो एडिबी, वर्ल्ड ब्याङ्कहरूले पनि यसमा विभिन्न क्षेत्रमा लगानीहरू गरिरहेका छन्। अझ बढी इन्भेस्टमेन्टहरूलाई यसमा आकर्षण गर्नुपर्यो, सरकारको ध्यान त्यसमा जानुपर्यो, नगर विकास कोष जस्ता अन्य वित्तीय संस्थाहरूको लगानीलाई यसमा ल्याउन सक्नुपर्यो। ऋण पनि नगरपालिकाको क्षमताको आधारमा ऋणलाई पनि परिचालन गर्न सक्नुपर्यो र यसको लागि चाहिँ एउटा बृहत्तर हितको लागि एउटा मात्रै सेक्टरले काम गरेर होइन, समग्रले गर्नुपर्छ। मैले अहिले पनि भनिसकेँ, राजधानी उपत्यका, राजधानी मेट्रो सिटी समग्रको विकास एउटा मात्रै नगरपालिकाले गर्न सम्भव छैन। अब काठमाडौँ उपत्यकाभरिको नगरपालिकाहरूमा कतिवटा नगरपालिकामा बागमती बग्छ, कसको जिम्मेवारी त्यसलाई भन्ने? सबै नमिलिकन बागमती सफा हुन सक्दैन। सूर्यविनायकको हाइवे हेर्नुभयो भने 4वटा नगरपालिकामा त्यो ले त्यसलाई छुन्छ। भन्दाखेरि यसै गरी विभिन्न फोहोर मैला व्यवस्थापनको कुरा गर्नुहोस्, विपद व्यवस्थापन, अग्नि नियन्त्रणको कुरा गर्नु, यो सबै चिजहरू मिलेर गर्नुपर्छ। त्यस कारणले त्यसको एउटा संयन्त्र राजधानी मेट्रो सिटी को एउटा सम्पूर्ण नगरपालिकाका मेयरहरूको एउटा परिषद, एउटा काउन्सिल जस्तो बनाएर त्यस अन्तर्गत मात्रै यो भ्यालीको जुन डेभलपमेन्ट अथोरिटी छ त्यसलाई राख्नुपर्ने हो। अहिले त्यो जनप्रतिनिधिको नेतृत्वभित्र नभएको त्यो अथोरिटीले काम गर्न सक्दैन। मैले मेट्रो मनिलामा त्यस्तो देखेको छु, सबैजना त्यहाँको 17वटा सिटीहरूको एउटा चाहिँ नि परिषद छ, त्यो अन्तर्गत मेट्रो मनिला डेभलपमेन्ट अथोरिटी भन्ने छ। त्यसै गरी राजधानी सिटी जकार्तामा पनि 4वटा सिटीहरूको समग्रमा एउटै इलेक्सन भएर गभर्नर हुनुहुन्छ त्यहाँ गभर्नरले समग्र सिटीको प्लानहरू गर्छन्। मलाई त हाम्रो नेपाल नगरपालिका सङ्घले प्रस्ताव पनि गरेको थियो, त्यो अनुसार काठमाडौँको चाहिँ मलाई त लाग्छ भविष्यमा संविधानै संशोधन गरेर भए पनि यो राजधानी सहर चाहिँ नि एउटा स्टेट अथवा प्रदेशकै हैसियतको बनाउनुपर्छ। समग्रतामा डाइरेक्ट इलेक्सनबाट तपाईँको एउटा गभर्नर अथवा समग्र भ्यालीको लागि एउटा मुख्यमन्त्री सरहको व्यक्तिले समग्र होलिस्टिक विकास गर्ने र त्यो भित्रका पालिकाहरूको पनि आइडेन्टिटी नमेटिने गरी अहिले जस्तै फेरि सबैले आफ्नो निर्वाचन क्षेत्रभित्र, आफ्नो चाहिँ एरियाभित्र, आफ्नो सिटीभित्र उहाँहरूले चाहिँ नि अहिले दिएको जस्तो सेवाहरू दिने, तर होलिस्टिक डेभलपमेन्टको एउटा विकास चाहिँ त्यस्तो प्रकारको अथोरिटीले नगर्दासम्म समग्र ठुला सहरहरूको विकास हुन सक्दैन। पूर्वमा इटहरी, दुहबी, धरान, इनरुवा क्षेत्र एउटा त्यस्तो प्रकारको संयन्त्र बनाउन सकिन्छ। सिद्धार्थ नगर, लुम्बिनी संस्कृति, तिलोत्तमा, बुटवल क्षेत्र चाहिँ एउटा अर्को एउटा सिद्धार्थ मेट्रो एरिया हुनसक्छ। त्यसै गरी अत्तरिया धनगढीको सम्भावना त्यो छ, कोहलपुर र नेपालगञ्जको। यसलाई अहिलेदेखि नै हामीले व्यवस्थित गर्न सकेनौँ भने चाहिँ यो हेपाजार्ड ग्रोथको रूपमा एउटा चाहिँ नि ऱ्याम्प्यान्ट अर्बनाइजेसनको जुन एउटा यो ट्रेन्ड देखिएको छ, यो अब संसारभरि नै हुने कुरा हो, हामीले रोक्न पनि सकिन्न। यो सहरीकरणको एउटा विशेषता नै हो। त्यो चाहिँ बढ्दै जान्छ, झन्झन अनियन्त्रित र झन्झन समस्या हुन्छ। अर्बन मोबिलिटी, यो अर्बन सहरी ट्रान्सपोर्टेसनको कुरा पनि त्यही समग्र मिलेर गर्नुपर्छ। त्यस कारणले गर्दा यसरी गऱ्यौँ भने चाहिँ त्यो व्यवस्थित हुन्छ र त्यसको लागि नेपाल नगरपालिका सङ्घले म पुनः भन्न चाहन्छु, कि यसको लागि अहिलेदेखि नै होमवर्क गर्न थालेको छ, अध्ययन गरेको छ, अनुसन्धान गरेको छ। हामीले विभिन्न फोरमहरूमा बोलेका छौँ, हामीले अझ पनि यसलाई उठाउनेछौँ र यो विषयमा सहजीकरण गर्नेछौँ। तर निर्णय त राज्यले अन्ततोगत्वा लिनुपर्नेछ।